माओवादी पुनर्गठनको प्रयास, प्रचण्डको मिसन नम्बर 1, बोराका आलु र गोजीमा मोजा। पहिलो संविधान सभा निर्वाचन 2064मा माओवादी पहिलो पार्टी बन्यो, तर दोस्रो संविधान सभा निर्वाचन 2070मा पुग्दा फेरि तेस्रोमा झर्यो। तेस्रो दल त माओवादी 2048को आम चुनावमै बनेको थियो। माओवादीको तात्कालीन चुनावी मोर्चा संयुक्त जनमोर्चा नेपाल त्यसबेलै 9 सिट हासिल गरी संसदको तेस्रो ठूलो दल बनेको हो। करिब 20 वर्षपछि त्यत्रो ठूलो सङ्घर्ष र बलिदानका बावजुद फेरि संयुक्त जनमोर्चादेखि संयुक्त जनमोर्चासम्म भने जस्तो स्थिति थियो। पार्टीभित्रकै विरोधी, फरकमत र अल्पमतवालाले राम्रो काम गर्न नदिएर त्यस्तो भएको भावना प्रचण्डमा गढेको थियो। त्यस्ता झमेला एकपछि अर्को गर्दै पाखा लागे। डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति बनाउन हिँडे, जो प्रचण्डको नजरमा जो कोहीले झेल्न नसक्ने असाध्यै अप्ठ्यारा मान्छे थिए। मोहन वैद्य किरण, रामबहादुर थापा बादल, सीपी गजुरेल गौरव, नेत्रविक्रम चन्द विप्लव नयाँ जनवादी क्रान्ति बाँकी नै छ भन्दै बाहिरिए। प्रचण्डका लागि सबै आन्तरिक तगारा, उल्झन र व्यवधान समाप्त भएका थिए। अब प्रचण्डसँग झमेला गर्न सक्ने कोही बाँकी थिएनन्। उनी पार्टीभित्र एक छत्र नेता बन्न पाए। अब प्रचण्डमा फेरि एकपटक माओवादीलाई नम्बर 1 पार्टी बनाउने जोस जाग्यो। बाबुरामले माओवादी छाडेपछि प्रचण्डले पहिला पार्टीका शीर्ष नेताहरूसँग एक एक गरेर संवाद गरे। लामो अनौपचारिक संवाद र मन्थनपछि पार्टी बैठक आह्वान गरे। यही बैठकमा उनले संकल्प गरे, चुनाव संविधान अनुरूप 2074 मङ्सिरको समय सीमाभित्र माओवादीलाई देशको सबैभन्दा ठूलो पार्टी बनाउँछु। 15 मङ्सिर 2072देखि सुरु भएको एकीकृत माओवादीको केन्द्रीय कमिटी बैठक 22 दिन चल्यो। बैठकले विभिन्न योजना बनायो। पहिलो पार्टी बनाउन प्रचण्ड सहितका शीर्ष नेताहरू देश दौडाहा गर्ने कार्यक्रम तय भयो। जनवर्गीय सङ्गठन पनि काममा फर्किए। लामो समयदेखि रोकिएका भेला सम्मेलनको तयारी सुरु भयो। 9 वर्षपछि मजदुर सङ्गठनको सम्मेलनको तयारी थालियो। किसान र महिला सङ्गठनले सम्मेलन आह्वान गरे। वाइसिएल, विद्यार्थी र पत्रकार सङ्गठनका सम्मेलन बोलाइयो। प्रचण्डको ठूलो पार्टी बनाउने मिसनमा सहयोग गर्न जनवर्गीय सङ्घ सङ्गठन आन्तरिक कार्यक्रममा जुटे। तर त्यहाँ पनि निर्वाचनबाट नेतृत्व चयन गराउनेमा जोड थिएन। टीका लगाएर नेतृत्व सुम्पने माओवादी परम्परा कायमै रह्यो। बाबुरामको बहिर्गमनपछि माओवादीभित्र सैद्धान्तिक पक्ष अलि बढी बहसमा आयो। यसलाई हल गर्न प्रचण्डले पार्टी स्कुल सञ्चालनको अवधारणा अघि सारे। नेता कार्यकर्तालाई मार्क्सवादी दर्शन र पार्टी नीति पढाउन 20 माघ 2072बाट पार्टी स्कुल अर्थात् प्रशिक्षण सञ्चालन भयो। स्कुल उद्घाटनमा प्रचण्डले पार्टीका नेता कार्यकर्तालाई वैचारिक राजनैतिक रूपमा प्रशिक्षित गर्दै समाजवादी कार्य दिशामा धारिलो बनाउने उद्देश्य सुनाए। पहिलो चरणमा 7 प्रदेशका 35 जना नेता कार्यकर्ता सहभागी भए। केन्द्रबाट सुरु भएको स्कुललाई प्रदेश र जिल्लासम्म पुर्याउने र दीर्घकालीन महत्त्वका साथ अगाडि बढाएर मार्क्सवादी गुरुकुलका रूपमा विकास गर्ने माओवादीको योजना थियो। माओवादी नेता कार्यकर्तामा अध्ययनको संस्कृति हराएको महसुस गरी स्कुल र पाठ्यक्रम बन्यो। प्रचण्डकै कमान्डमा माओवादीले मुखपत्र निकाल्न थाल्यो, तर केही महिनामै स्कुल निष्क्रिय भयो। 2072 माघको दोस्रो सातासम्म माओवादीले 7वटै प्रदेशको सम्भावित राजधानीमा प्रदेश तहका पार्टी कार्यालय खोल्यो। प्रचण्ड सकेसम्म 2073को वैशाख जेठतिर स्थानीय चुनाव चाहन्थे। त्यसैको तयारीमा प्रदेश कार्यालय खोलिएका थिए। प्रचण्डको डिजिटल ब्रान्डिङमा ध्यान केन्द्रित गरियो। प्रचण्डको नामबाट वेबसाइट चलाउन थालियो। 14 माघ 2072मा प्रचण्डको मोबाइल एप्स सुरु गरियो। प्रचण्डको फेसबुक र ट्विटर अकाउन्ट सञ्चालनमा ल्याइयो। प्रचण्डका 4 सूत्र। माओवादीलाई सबैभन्दा ठूलो पार्टी बनाउने धुनमा प्रचण्ड आफै दौडधुपमा लागे। प्रचण्डलाई अस्तव्यस्त पार्टी, निष्क्रिय जनसङ्गठन र अराजकताग्रस्त कार्यकर्ता पङ्क्तिबारे राम्रो जानकारी थियो। 10 फागुन 2072मा काठमाडौँको एक पार्टी कार्यक्रममा प्रचण्डले भने, कार्यदिशा, विचार, सङ्गठन कता हो कता भयो। हामी त बोरामा राखेका आलु जस्ता भयौँ। बोराभित्र बस्दा एकै ठाउँमा त छौँ, तर बोरा खोलेपछि तितरबितर भइने, जसलाई देख्दा पनि माया लाग्नुपर्नेमा रिस उठ्ने भयो।
पार्टीका कार्यक्रमदेखि आफूलाई भेट्न आउने नेता कार्यकर्तासम्म सबैलाई प्रचण्डले 2 वर्षभित्र एक नम्बरको पार्टी बनाउने सूत्र घोकाउन थाले। प्रचण्डका योजना सबैले सुने, तर विश्वास भने कमैले गरे। कार्यकर्ता पंक्ति आशा गर भर नपरको मनस्थितिमा पुगे। प्रचण्डले छिनछिनमै पुच्छर निमोट्न पर्थ्यो, अन्यथा फिल्डमा कोही जाँदैनथ्यो। 2072 फागुनको तेस्रो साता प्रचण्डसँग उनकै निवासमा यस पंक्तिकारको अनौपचारिक कुराकानी भएको थियो। भेटमा सोधिएको थियो, तपाईँले पार्टी एक नम्बर बनाउँछु भनिरहनु भएको छ, यसको सूत्र चाहिँ के हो? त्यसबेला प्रचण्ड सम्भावित चुनाव र परिणामको परिकल्पनाले आत्तिएका थिए। पार्टी झनै बर्बाद र सानो हुने हो कि, जनयुद्धको औचित्य र गरिमा नै सङ्कुचन हुने हो कि, आफ्नो राजनीतिक प्रभाव र नेतृत्व क्षमतामाथि प्रश्न उठ्ने हो कि भन्ने चिन्ता उनमा व्याप्त थियो। उनले आफ्नो योजना यसरी सुनाए। चाँडै नै गाउँ नगर प्रादेशिक सङ्घीय चुनाव आउँदैछन्। सबै चुनावमा सबै ठाउँमा उम्मेदवारी दिने हो भने 35,000 भन्दा बढी उम्मेदवार चाहिन्छ। हाम्रो हालत हेर्दा डर लागेको छ, उम्मेदवार बनाउने मान्छे पाइन्न कि भन्ने हुन थाल्यो। जित्ने उम्मेदवार चाहियो, महिलाहरू त झन थोरै छन्। यस्तो देखेपछि यही मर्मका आधारमा मैले 2 वर्षमा एक नम्बर पार्टी बनाउने भनेको हुँ। आवेगमा भनेको होइन, उत्तेजनामा पनि भनेको होइन। पार्टी बनेन भने देश बर्बाद हुन्छ, आन्दोलन बर्बाद हुन्छ। प्रचण्डले पहिलो पार्टी बनाउने 4 सूत्र पनि सुनाए। पहिलो सूत्र थियो समाजवादी क्रान्ति एक दशकभित्र पूरा गर्ने स्पिरिटका साथ अगाडि बढ्ने। यसमा विचार र राजनीतिलाई केन्द्र बनाएर मुखपत्र, प्रशिक्षण र कार्यशाला सञ्चालन गर्ने, व्यापक वैचारिक काम गर्ने। दोस्रो सूत्र थियो पार्टीलाई ट्र्याकमा राखेपछि पार्टी एकता हुन्छ। एकताको विषयमा धेरै समयदेखि छलफल भएर अन्तिम अन्तिम चरणतिर प्रवेश गरेको छ। हेर्दा हेर्दै माओवादी जतिको एकता हुन्छ। अरूको कुरा छाडिदिनुस्, विप्लवसँग पनि हुन्छ। विप्लव केही समय मानेनन् भने अरू आउँछन्। प्रचण्डको तेस्रो सूत्र चुनावी तालमेल सम्बन्धी थियो। एमाले लगायत वामपन्थीहरूसँग चुनावमा तालमेल हुन्छ। पहिला उहाँहरूले हामीलाई गन्नु भएन, हामी ठुलो पार्टी भयौँ। पछि हामीले उहाँहरूलाई गनेनौँ, हामी तेस्रो भयौँ। अब औसत निकालेर 50-50मा जानु न्यायपूर्ण हुन्छ। त्यसो भएन भने नयाँ उपाय पनि छ, अर्कै गरिन्छ। प्रचण्डले अर्कै गरिन्छ भनेर कङ्ग्रेस र मधेसवादी दलसँगको सहकार्य खुला राख्ने सङ्केत दिए। उनले भनेका थिए, माओवादीका अन्य नेता प्रचण्ड बन्न सक्दैनन्। यो अनुभूति भएपछि उनीहरू पुरानै घर अर्थात् आफूले विशेष ध्यान केन्द्रित गरे। बाबुरामले नयाँ शक्ति पार्टी घोषणा गर्ने तयारी गर्दै गर्दा प्रचण्डले यस्तो कार्यशाला बोलाएर नयाँ शक्तिमा जान सक्ने नेता कार्यकर्ता रोक्न चाहेका थिए। 6 र 7 चैत 2072 को केन्द्रीय कमिटी बैठकले केही सङ्गठनात्मक निर्णय लियो। त्यसको सार पार्टी पुनर्निर्माण थियो। 2073 वैशाखसम्ममा पार्टी सदस्यता नवीकरण सक्नेदेखि 2073 साउन भदौभित्र प्रदेशहरूको सम्मेलन सकेर चैतमा केन्द्रीय महाधिवेशन गरिसक्ने निर्णय थियो। पार्टीका स्थानीय निकाय पुनर्संरचना गर्न तात्कालीन उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा समिति बन्यो। पार्टीलाई एक नम्बरको बनाउने योजनालाई मूर्तरूप दिन प्रचण्ड आफ्नो सचिवालय व्यवस्थित गर्न चाहन्थे। माओवादीको 19 चैत 2072मा बसेको स्थायी समिति बैठकले उनको भेटघाटको समय तालिका फेरबदल गर्यो। विशेष भेटघाट र अध्ययनमा समय दिनुपर्ने भएकाले बिहान 8 बजेबाट गर्ने भेटघाटलाई दिउँसो 3 बजेपछि मात्र गर्ने निर्णय थियो। कतिपयले यो निर्णयबाट प्रचण्डसँग कार्यकर्ताको दूरी थप बढ्ने खतरा देखेका थिए। प्रचण्डको सचिवालयले भने जनसमुदाय, शुभेच्छुक र पार्टीका नेता कार्यकर्ताहरूसँग बढीभन्दा बढी समय उपलब्ध गराउने उद्देश्यले दिउँसो 3 बजेदेखि भेटघाटको समय निर्धारण गरेको जनायो। बिहान 6-7 बजेदेखि नै लाजिमपाटमा प्रचण्डलाई भेट्नेहरूको भिड लाग्थ्यो। त्यसमध्ये आधा जसोको निजी काम हुन्थ्यो। केही त फोटो खिचाउनका लागि मात्रै पुग्थे। सेलिब्रेटी जस्तो बनाइदिन्थे प्रचण्डलाई। प्रचण्डसँग एक पोज फोटो खिच्थे र सामाजिक सञ्जालमा पोस्ट्याउँथे। शक्तिशाली मान्छेसँग फोटो खिचेर शक्ति निकट रहेको सन्देश दिन्थे। पार्टीका सिधा सोझा, इमान्दार र भुइँ तहमा काम गर्ने नेता कार्यकर्ताका लागि भने प्रचण्डसँग भेट कठिन थियो। तस्कर, माफिया र बिचौलियाका लागि भने सहज पहुँच थियो। त्यस्ता मध्ये अधिकांश सरुवा, बढुवा, ठेक्कापट्टा र राजनैतिक नियुक्तिको कुरा गर्ने हुन्थे। त्यस्तालाई कतिपय ठुलै नेताले आफ्नै गाडीमा हालेर प्रचण्ड कहाँ पुर्याउँथे।
प्रचण्डको एक नम्बर पार्टी बन्ने बनाउने महत्वाकांक्षा र योजना त गतिलै हुन्थे, तर व्यवहारमा आउने अन्योल र उल्झन चिर्न उनलाई सजिलो थिएन। 2073को सुरुमै संगठन विस्तार र व्यवस्थापन गर्न प्रचण्ड कर्णाली प्रदेशतिर दौडिए। 2 वैशाखमा काठमाडौँबाट यात्रा थालेका प्रचण्ड मुगुको गमगढी र जुम्लाको सिन्जामा पुगेर 4 वैशाखमा फर्के। कर्णाली प्रदेशको पार्टी संयोजकको जिम्मा माओवादीले जनार्दन शर्मालाई दिएको थियो। शर्माकै योजनामा प्रचण्डले हिमाली जिल्लाको भ्रमण तय गरेका थिए। सिन्जामा भएको आमसभामा प्रदेश इन्चार्ज जनार्दन शर्माले प्रदेशका लागि माओवादीको नीति र योजनाका निर्णय सार्वजनिक गरे। सिन्जामा प्रचण्डले एउटै आमसभामा दुई पटक भाषण गरे, जुन प्रचण्डका लागि जीवनको पहिलो अनुभव थियो। 7 वैशाख 2073मा रातोपाटी अनलाइनमा प्रकाशित स्मरणमा प्रचण्डले भनेका थिए, त्यहाँ विचित्र के भयो भने एउटै सभामा दुईचोटि भाषण गरे। त्यस्तो कहिल्यै कहीँ भएको थिएन। 3 बजेबाट आमसभा सुरु भयो। पहिला प्रदेश इन्चार्ज जनार्दन शर्माले बोल्नुभयो, त्यसपछि मैले 4 बजेबाट 1 घण्टा बोलेँ। तर भाषण सकिने बित्तिकै हजारौंको सङ्ख्यामा जनसमुदाय सदरमुकामतिरबाट नारा लगाउँदै बाजा बजाउँदै आए। उनीहरूले फेरि बोल्नुपर्ने माग गरे। त्यसपछि फेरि भाषण गरे। 3 अन्तर्विरोध र खुला मञ्चमा घडेरी। प्रचण्डले 2 वर्षभित्र माओवादीलाई पहिलो पार्टी बनाउने उद्घोष गरिरहँदा पार्टीभित्र भने 3वटा गम्भीर अन्तर्विरोध व्याप्त थिए। अन्तर्विरोधको भारले पार्टीको गतिलाई जबरजस्त रोकेर राखेको थियो। पहिलो थियो सिद्धान्त र व्यवहार बीचको अन्तर्विरोध। कुरा एकातिर, काम अर्कैतिर। प्रचण्डको कुराको विश्वसनीयता कमजोर भएको थियो। सिद्धान्त र व्यवहार बीच तालमेल थिएन। दोस्रो थियो सिद्धान्त, नेतृत्व र पार्टी इतिहासको महिमा मण्डन गर्ने तर मौका पर्दा जस्तै अनैतिक काम गर्न पनि तयार हुने पाखण्ड र अवसरवाद। र तेस्रो अन्तर्विरोध थियो अब कम्युनिस्ट सिद्धान्तको काम छैन, माओवादी आन्दोलनको सान्दर्भिकता नै सकियो भन्दै पार्टी र आन्दोलन नै छोडेर हिँड्ने प्रवृत्ति। पहिलो अन्तर्विरोधको केन्द्र स्वयं प्रचण्ड थिए। उनी माओवादी सिद्धान्तको वकालत गरिरहँदा गौरव त गर्थे, तर संसदीय कार्यदिशाले उनको माओवादलाई फिका, असान्दर्भिक र औचित्यहीन बनाइदिएको थियो। माओवादी सिद्धान्तको प्रस्तावना, विश्वास र अन्तर्राष्ट्रिय अनुभव अर्कै थियो। नेपालको माओवाद अन्तैतिर हिँडेको थियो। हुन त माओवादीमा सङ्गठनको स्वरूप बदल्ने बहस शान्ति प्रक्रियाका सुरुवाती दिनदेखि नै भएको थियो। शान्ति प्रक्रियामा आउँदा आउँदै कतिपय नेताहरूले सङ्गठनलाई उत्पादनमा जोड्ने प्रस्ताव पनि राखेका थिए। प्रचण्डको कार्यदिशा र कार्यशैली बीच व्यापक अन्तर्विरोध छ भन्ने आरोप लाग्ने गरेको थियो। प्रचण्डमा नातावाद, कृपावाद र अर्थवाद हाबी भएको गुनासो चर्को थियो। प्रचण्ड माओवादी क्रान्तिकारी हुन् कि संसदीय पावर ब्रोकर हुन् भन्ने प्रश्न गहिरो थियो। 7 वैशाख 2073मा सरकारले एकैपटक 21 देशमा राजदूत सिफारिस गर्दा 4 जना एकीकृत माओवादी कोटाका थिए। अस्ट्रेलियाका लागि लकी शेर्पा, डेनमार्कका लागि युवनाथ लम्साल, बहराइनका लागि पदम सुन्दास र कतारका लागि महेन्द्र बहादुर सिंहलाई राजदूत बनाउने निर्णय प्रचण्डले एक्लै ठोके। पार्टीभित्र संस्थागत निर्णय नै भएन। पार्टी स्थायी समितिका सदस्यहरूले समेत पत्रिका पढेर थाहा पाए। शान्ति प्रक्रियापछि मात्र माओवादीसँग जोडिएका व्यक्तिहरू यसरी राजदूतमा सिफारिस भएपछि प्रचण्डको एकल निर्णयमाथि फेरि प्रश्न उठ्यो। राजदूत सिफारिस गर्ने मन्त्री परिषदमा अग्नि सापकोटा वन मन्त्री थिए। आफ्ना बुबा समेत सहभागी भई गरेको निर्णयमा छोरा दीपक सापकोटाले समेत प्रश्न उठाएर सामाजिक सञ्जालमा गुनासो पोखे। वाइसिएलका तात्कालीन महासचिव रामप्रसाद सापकोटा दीपशिखाको फेसबुक स्ट्याटस यस्तो थियो। माओवादी नेतृत्वले दुःखमा आफ्ना खोज्छन्, सुखमा पराई रोज्छन्। अलिकति आफू अनुकूल हुन साथै आफ्नाको गणना हराउने र सुखमा नजिकिनेहरूलाई रोज्न थाल्ने प्रवृत्तिका विरुद्ध नजितेसम्म नम्बर 1 पार्टी होइँदैन चेतना भया। राजदूत प्रकरणमा स्थायी समिति सदस्य लोकेन्द्र विष्ट समेत सामाजिक सञ्जालमा प्रचण्ड कार्यशैलीको विरोधमा उत्रिए। प्रचण्डको विरोधमा नेता कार्यकर्ता देखिन्थे। प्रतिरक्षा भने पुत्र पुत्रीले गरिरहेका हुन्थे। पुत्र प्रकाश दाहाल र पुत्री रेणु दाहालले राजदूत प्रकरणको प्रतिरक्षा गरे। रेणुले लक्की शेर्पालाई अग्रिम बधाई तथा सफल कार्यकालको शुभकामना दिन भ्याइन्। दोस्रो अन्तर्विरोधको केन्द्र मोहन वैद्य किरण र नेत्रविक्रम चन्द विप्लव थिए। उनीहरू माओवादी सिद्धान्त, जनयुद्ध र जनयुद्धकालीन एजेन्डाको चर्को महिमा मण्डन गर्थे, तर कार्यदिशा प्रष्ट थिएन। परिआए जस्तै अनैतिक काम गर्न तयार हुन्थे।
उनीहरूको भाषणमा वामपन्थी लफाजी हुन्थ्यो, तर व्यवहारमा भने कुनै सङ्गति देखिँदैनथ्यो। उनीहरूले सेना समायोजनको विरोध गरे, तर जनयुद्ध फेरि सुरुवात गर्ने आँट गरे पनि राजनैतिक लाइन प्रष्ट थिएन। दोस्रो संविधान सभा चुनावमा एम्बुस थाप्दै र बम पड्काउँदै हिँडे, तर परिणाम तातो न छारो भयो। दोस्रो संविधान सभा चुनावमा कङ्ग्रेस एमाले पूर्व राजावादी समूहबाट 1 करोड पैसा लिएर वैद्य विप्लव समूह माओवादीका उम्मेद्वारलाई हराउन लागेको समेत आरोप लाग्यो। तेस्रो प्रवृत्ति थियो कम्युनिस्ट सिद्धान्त र माओवाद नै छाडेर हिँड्ने। यो धारको नेतृत्व नयाँ शक्तिका रूपमा डाक्टर बाबुराम भट्टराईले गर्थे। उनले माओवादीलाई रातो स्टिकर लागेको घर भनिदिए। माओवादीकै एउटा पंक्ति साथमा लिएर नयाँ शक्ति बनाउनतिर लागे, तर सकेनन्। इमान्दार नेता कार्यकर्ताले गतिशील सृजनशील धार खोजेका थिए, तर त्यस्तो धार प्रचण्ड, वैद्य, विप्लव, बाबुराम कसैमा भेट्टाउन सकेका थिएनन्। प्रचण्डको गतिशीलता र संयोजन, वैद्यको दृढता र इमान्दारिता तथा बाबुरामको राजनैतिक सृजनशीलताले माओवादी आन्दोलन हुर्किने मौका पाएको थियो। यो कडी टुट्दै जाँदा आन्दोलन कमजोर बनेको देखिन्थ्यो। राजनीति गर्न अब पैसा, जागिर र विकास बाँड्न सक्ने हैसियत, मान्छेका निजी समस्या हल गर्न सघाउने क्षमता र मन्त्रमुग्ध पार्न सक्ने झुटा गफ छाँट्न सक्ने खुबी चाहिन थालेको थियो। प्रचण्डले पार्टीलाई एक नम्बर बनाउने निर्णय स्वयं उनकै नेता र कार्यकर्तालाई भने हावादारी गफ जस्तो लाग्न थालेको थियो। जसले जे भने पनि हुन्न भन्न नसक्ने भइसकेका थिए प्रचण्ड। उनलाई आफ्नै समूहका नेता कार्यकर्ताले कमरेड हुन्छ बहादुर भन्न थालेका थिए। त्यसबेला प्रचण्डसँगको एक भेटमा सुदूरपश्चिमका माओवादी नेता खगराज भट्टले भनेका रहेछन्, अध्यक्षज्यू, मसँग देशभरि कहीँ कतै घर घडेरी छैन। खुला मञ्चमा 4 आना जग्गा दिलाइदिनु पर्यो भने पनि यहाँले हुन्न भन्नुहुन्न। जे पनि हुन्छ भन्ने तर काम नहुने समस्याका बीच हामीले पहिलो पार्टी कसरी बनाउला? रोल्पा रुकुमवाद। माओवादीभित्र बेला बेला विवादित बयान दिएर चर्चामा आइरहने नेता थिए गोपाल किराँती। 2073 वैशाखमा उनले रोल्पा रुकुमवादको मुद्दा उठाए। किराँतीले शान्ति प्रक्रिया यता माओवादीभित्र बार्गेनिङ गरेर पद र प्रतिष्ठा प्राप्त गर्ने प्रवृत्ति ह्वात्तै बढेको र त्यसमा रोल्पा रुकुमवादको मुख्य भूमिका रहेको बताए। रोल्पा रुकुमवादबारे उनले लेख नै लेखे। रोल्पाबाटै नन्दकिशोर पुन उपराष्ट्रपति र ओन्सरी घरती सभामुख भएका थिए। यी पद प्राप्तिका लागि दुवैले प्रचण्डसँग चर्को बार्गेनिङ गरेको किराँतीले राम्रो देखेका थिए। कृष्णबहादुर महरा गृहमन्त्री थिए। सबैजसो माओवादी सम्मिलित सरकारमा रोल्पा रुकुमले राम्रै मन्त्रालय पाउँथे। पार्टीभित्रका महत्त्वपूर्ण पद रुकुम रोल्पाले नै लिन्थे। किराँतीको प्रश्न थियो। सामन्तवाद विरुद्धको सङ्घर्षमा रोल्पा रुकुमले महान भूमिका खेलेको हो। त्यसलाई नेपाल र संसारले सम्मान गर्छ। कुनै समय हामीले रोल्पालाई, खास गरी रोल्पाको थवाङलाई यनान पनि भनेका थियौँ। अहिले शङ्का लाग्न थालेको छ, क्रान्ति गर्नु र डकैती गर्नुमा अन्तर के हुन्छ? पछिल्लो चरणमा पार्टीका नेताहरूसँग मेरो प्रश्न रहने गरेको छ। डकैती र क्रान्तिको कारवाहीमा फरक हुँदैन, फरक केवल उद्देश्यमा हुन्छ। डकैती गर्नेले सबै कारवाही निजी लाभ र प्रतिष्ठाका लागि गर्छन्। क्रान्ति गर्ने कम्युनिस्टले मुख्यतः सर्वहारा वर्ग र जनताको हितका लागि गर्छन्। 16 र 17 वैशाख 2073मा माओवादी स्थायी समिति बैठक बसेको थियो। पार्टीलाई एक नम्बर बनाउने प्रचण्डको मिसनमाथि किराँतीले गम्भीर प्रश्न उठाए। किराँतीको लेख छापिएको भोलिपल्ट 17 वैशाख 2073को स्थायी समिति बैठकमा वर्षमान पुनले यो रोल्पावाद भनेको के हो भन्दै आपत्ति जनाएका थिए। त्यसको अर्को दिन कृष्णबहादुर महराले के छ रोल्पावाद भनेर किराँतीको मजाक उडाए। प्रचण्डले अहिले नै यति धेरै नबोलेको भए राम्रो हुन्थ्यो भन्दै किराँतीलाई सम्झाए। नेताहरूलाई नपचे पनि किराँतीको विश्लेषणमा दम थियो। एकातिर पार्टीलाई एक नम्बर बनाउने योजना थियो। यो योजना सफल हुन देशका सबै प्रदेश, भाग र क्षेत्रलाई उत्तिकै महत्त्व दिन जरुरी थियो। तर माओवादीभित्रको पद, प्रतिष्ठा, अवसर र पहुँच भने रुकुम रोल्पामै सङ्कुचन हुँदै थियो। माओलाई छोडेर अरू एकै गुणमा। प्रचण्डको अर्को मिसन पूर्व माओवादीहरूको एकता थियो। दोस्रो संविधान सभाको निर्वाचनमा धक्का खाएपछि प्रचण्डले मोहन वैद्य किरण सहितका नेताहरूलाई घर फर्काउन खुबै मेहनत गरे, तर पार लागेको थिएन। बाबुरामसँगको डिभोर्सपछि प्रचण्डले एकतामाथि झन जोड दिए। बाबुरामको बहिर्गमनपछि वैद्यको पार्टीलाई भित्र्याएर क्षतिपूर्ति गर्न चाहन्थे प्रचण्ड, तर एकताका लागि सबैका आआफ्नो चासो र स्वार्थ पनि थिए। यो काम प्रचण्डले सोचे जस्तो सजिलो थिएन।
प्रचण्डले 15 मङ्सिर 2072 को केन्द्रीय कमिटी बैठकमा पेश गरेको प्रतिवेदनमा पार्टी एकतालाई स्थानीय चुनावसँग जोडेर हेरे। पार्टी एकता, संयुक्त मोर्चा र कार्यगत एकताको यो प्रक्रियालाई आगामी स्थानीय, प्रादेशिक एवं संघीय निर्वाचनसम्म सुदृढ गर्दै बलियो कम्युनिस्ट केन्द्र एवं देशभक्त, जनवादी एवं वामपन्थी शक्तिहरूको बलियो मोर्चा निर्माण गरी देशको नेतृत्व लिन दृढतापूर्वक अगाडि बढ्नुपर्दछ, प्रचण्डको प्रस्ताव थियो। दिनदिनै ओह्रालो लागेको राजनीतिबाट वैद्य र बादल जस्ता नेताहरू मुक्ति चाहन्थे। पार्टी विभाजनपछि सङ्गठन विस्तार गर्न नसक्नु, राष्ट्रिय राजनीतिमा स्थापित नहुनु, कार्यकर्ता पलायन हुनु र विप्लवले नयाँ पार्टी गठन गर्नु जस्ता कारण वैद्यलाई एकताको आवश्यकता महसुस भएको थियो। बाबुराम हिँडेपछि वैद्यहरूलाई प्रचण्डसँग मिल्न सहज लाग्न थालेको थियो। शान्ति प्रक्रियासँग जोडिएका जनयुद्धकालीन मुद्दा उठाउने विषयले पनि एकतालाई नजिक बनाएको थियो। यी घटनाक्रम एकताका लागि सहयोगी बन्दै गएका थिए। आपसी विश्वास पैदा हुँदै गएको थियो। तर 3 असोज 2072मा नयाँ संविधान जारी भएपछि एकता प्रक्रिया थप जटिल बन्यो। प्रचण्ड र वैद्यबीचको सम्भावित एकता बिथोल्न विप्लव 2072 मङ्सिरभरि सक्रिय देखिए। प्रचण्ड वैद्यबीच संवाद बाक्लिएकै बेला विप्लवले दुई माओवादीको एकता रोक्न पहल थाले। विप्लवले वैद्यलाई भेटेरै प्रचण्डसँग एकता नगर्न सुझाव दिए। 2072को महाभूकम्प गएको दिन वैद्यको निवासमा अन्तिम र निर्णायक वार्ता थियो। 3 माघ 2072बाट वैद्य माओवादीको सचिवालय बैठकमा एकताको विषयले प्रवेश पाएको थियो। बैठकपछि वैद्य माओवादीका नेता देव गुरुङले एक लेख मार्फत एकताको ढोका खुला भएको बताएका थिए। 12 माघ 2072मा नयाँ पत्रिका दैनिकमा गुरुङले लेखे, माओवादी आन्दोलनभित्र अहिले दुई धार छन्, एउटा क्रान्तिकारी धार, अर्को गैर क्रान्तिकारी धार। क्रान्तिकारी धारको नेतृत्व हामीहरूले गरिरहेका छौँ भने अर्को धारको नेतृत्व बाबुरामले गरिरहेका छन्। हिजो प्रचण्डजीलाई बाबुरामजीले डोहोर्याउनु भएको थियो। बाबुरामजी अब मार्क्सवादलाई नै छाडेर हिँडेपछि उहाँको राजनैतिक लाइनका विषयमा कुरा गर्नुको कुनै अर्थ छैन। उहाँको मिसनले कुनै आकार प्रकार लिने पनि देखिन्न। बाबुरामको बहिर्गमन सबै माओवादी एकताबद्ध हुने राम्रो अवसर हो। 2072 माघको दोस्रो सातासम्म पनि वैद्य एकतामा सामेल हुन्छन् भन्नेमा प्रचण्ड ढुक्क थिए। माओवादी पुनर्गठन अभियानमा जनार्दन शर्मा, नन्दबहादुर पुन, चक्रपाणी खनाल लगायतका नेताहरू लागेका थिए। त्यस वर्षको जनयुद्ध दिवस एकीकृत रूपमा मनाउने तयारी थियो। 7 माघ 2072मा काठमाडौँमा भएको एक कार्यक्रममा वैद्यले प्रचण्डलाई कार्यकुशल नेताको रूपमा प्रशंसा गरे। प्रचण्डले वैद्यलाई आफ्ना गुरुका रूपमा चित्रित गर्दै आफ्नो ज्ञानमा वैद्यको योगदान रहेको सुनाए। वैद्य प्रचण्ड बीच पार्टी एकताका लागि साझा प्रस्ताव लेख्ने विषयमा पनि छलफल भयो। सुरुमा प्रचण्डले वैद्यलाई लेख्न आग्रह गरे, पछि वैद्यले प्रचण्डलाई नै लेख्न भने। आफूले तयार पारेको प्रस्ताव वैद्यलाई दिएको र सुरुमा वैद्यले त्यसलाई राम्रो भनेको प्रचण्डले बताएका थिए। सुरुमा राम्रो भने पनि अन्तिममा वैद्यले धोका दिएको प्रचण्डको गुनासो रह्यो। एकताका लागि भन्दै दुवै माओवादीका शीर्ष नेताहरू बेला बेलामा औपचारिक र अनौपचारिक संवाद गरिरहेका हुन्थे। दुई माओवादीलाई कहिले केही मुद्दाले त कहिले कुनै उत्सव वा कार्यक्रमले एकै ठाउँमा ल्याउँथ्यो। 1 फागुन 2072मा सबै माओवादीले संयुक्त रूपमा जनयुद्ध दिवस मनाउने तयारी भयो। अन्तिम समयमा वैद्यले मानेनन्। तर त्यसदिन प्रचण्ड, वैद्य, विप्लव, मणि थापा र मातृका यादवले भिन्दाभिन्दै विज्ञप्ति मार्फत माओवादी एकतामा भने जोड दिए। वैद्यले संयुक्त जनयुद्ध दिवस मनाउन नमानेपछि प्रचण्डको मनमा वैद्य एकतामा आउँदैनन् कि भन्ने चिसो पस्यो। पार्टी मुख्यालयमा प्रचण्ड र मणि थापा भने एउटै मञ्चमा देखिए। प्रचण्डले त्यसदिन विभाजित माओवादी धारहरूलाई एउटै केन्द्रमा ल्याएर जनयुद्ध दिवस मनाउने आफ्नो प्रयत्न यसरी सुनाएका थिए। त्यो प्रक्रियामा धेरै अगाडि पनि बढिसकेका थियौँ, तर केही तयारीको काम बाँकी रह्यो, जसले गर्दा यो जनयुद्ध दिवस विभाजित माओवादीहरूको एकताको दिवसका रूपमा मनाउने मेरो प्रयास पूरा हुन सकेन। तर केही साताभित्र यसले मूर्त रूप लिनेछ। माओवादीलाई छिट्टै एकै ठाउँमा केन्द्रित गराएर एउटा नयाँ आन्दोलन र अभियानमा अगाडि बढाइनेछ। माओवादीलाई विभाजित गरेर यो देशमा शोषण र लुटको राज्य चलाउन चाहने तत्त्वहरूलाई एउटा बलियो जवाफ दिइनेछ। वैद्यको भनाइ थियो, क्रान्तिकारी शक्तिहरू बीचको एकता आजको ऐतिहासिक आवश्यकता हो। एकता गर्नै पर्छ, तर सिद्धान्तलाई तिलाञ्जली दिएर एकता गर्न सकिँदैन। क्रान्तिकारी राजनीतिक कार्य दिशाका आधारमा एकता हुनुपर्छ। हामी एकताका लागि छलफलमै छौँ। पहल र वार्ता जारी राख्नुपर्छ। तर किन र केका लागि एकता, भविष्यमा क्रान्तिको बाटो र कार्यदिशा के हो भन्ने बिर्सेर एकता सम्भव छैन। जनयुद्ध दिवसका अवसरमा नयाँ पत्रिकामा प्रकाशित एक लेख मार्फत मणि थापाले यसरी धारणा सार्वजनिक गरे। जनयुद्धले उठाएका राष्ट्रियता, जनतन्त्र र जनजीविकाका मुद्दा अझै पूर्ण भइसकेका छैनन्। यो अवस्थामा माओवादी आन्दोलनको ध्रुवीकरण हुन सक्यो भने यसले राष्ट्रिय चरित्र ग्रहण गर्ने सम्भावना छ। माओवादी आन्दोलनको धुरी खाँबो भएकाले जनताको अपेक्षा पनि प्रचण्डसँग बढी छ। राष्ट्रिय राजनीतिमा एकीकृत माओवादी र प्रचण्डको भूमिका सिद्धिएको छैन। यस मानेमा पनि कमरेड प्रचण्ड एकपटक आन्दोलनलाई ध्रुवीकरण गर्ने पक्षमा देखिनुहुन्छ। प्रचण्ड र कृष्णबहादुर महराले वैद्य र बादलसँग संवाद गरिरहेका थिए, तर एकताका विषयमा वैद्य र माओवादीभित्र एकरूपता थिएन। दुई पार्टीबीचको एकताका लागि आआफ्ना तर्फबाट समान धारणा बनाउने गरी दस्तावेज लेख्ने जिम्मा प्रचण्ड र वैद्यले पाएका थिए। यही जिम्मेवारी अनुसार प्रचण्डले 2072 फागुनको दोस्रो साता नै वैद्यलाई दस्तावेज दिए, तर वैद्यले जवाफ फर्काउन चाहेनन्। प्रचण्डको दस्तावेजमाथि वैद्यले आफ्नो पार्टीमा संस्थागत छलफल समेत गराएनन्। वैद्यले बरु परी थापा नेतृत्वको नेकपा एकीकृतसँग पार्टी एकता गरे, प्रचण्डसँग एकता गर्न चाहेनन्। उनलाई सिपी गजुरेल, हरिभक्त कणेल, इन्द्रमोहन सिग्देल जस्ता नेताले मात्र होइन, एकताबाट आएका परी थापा, सीताराम तामाङ, रामसिंह श्रेष्ठ सहितका नेताले पनि प्रचण्डसँग एकता नगर्न सुझाव दिए। त्यसबाहेक विप्लवले पनि प्रचण्डसँग एकता नगर्न वैद्यलाई पटक पटक सन्देश पठाइरहे। विप्लवले वैद्यलाई किरण दाई भन्थे। वैद्य प्रचण्डसँग मिल्दा आफ्नो औचित्य कमजोर हुन्छ कि भन्ने भय विप्लवमा थियो। 2072 फागुन तेस्रो सातासम्म आउँदा वैद्य माओवादीभित्र तीव्र अन्तर्विरोध देखा पर्यो। वैद्य र बादल बीचको विवाद सतहमा आयो। एक कार्यक्रममा वैद्यले प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि स्वार्थपूर्ण एकता नहुने धारणा राखे। बादल असन्तुष्ट देखिए। प्रचण्डले पनि वैद्यजी नआए तपाईँ सहितको टोली आउनुहोस् भन्दै बादललाई फकाए। एकताको प्रयत्नभित्र सबैको आआफ्नो स्वार्थ र जोडकोड थियो। वैद्य माओवादी पार्टी र आन्दोलनलाई आफ्नो राजनैतिक कार्यदिशा नयाँ जनवादी क्रान्तिको कार्यदिशातिर फर्काउन चाहन्थे। प्रचण्डलाई भने संसदीय राजनीतिमा शक्ति आर्जन गर्न माओवादी एकता चाहिएको थियो। बादललाई यी दुवै कुरासँग कुनै मतलब थिएन। उनी आफू र आफ्ना समर्थक कार्यकर्ताको सम्मानजनक सङ्गठनात्मक व्यवस्थापन चाहन्थे। महाभूकम्पको निहुमा प्रचण्ड एमाले कङ्ग्रेससँग मिल्न र सम्झौताको नयाँ संविधान जारी गर्नतिर लागेपछि वैद्यसँगको एकताको औचित्य नै अन्त्य भयो। तर बादल पक्षलाई भने एकतामा फर्किन झनै सजिलो भयो। वैद्यसँग बादल दिन प्रतिदिन बेखुस हुँदै आएका थिए। अब बादलले वैद्यलाई छोडेर एक्लै प्रचण्डसँगको एकतामा जाने योजना बनाए। विप्लवले छाडेपछि ठूलै सङ्गठनात्मक क्षति बेहोरेका वैद्यका लागि बादलले पनि छाड्ने कुरा निकै पीडादायी हुन सक्थ्यो। तर यस्तो पीडा अब वैद्यका लागि टार्न नसक्ने यथार्थ बन्न पुग्यो। 7 चैत 2072मा सकिएको एकीकृत माओवादीको केन्द्रीय कमिटी बैठकले माओवादी पार्टीहरूका बीचमा एकता गर्ने र अन्य क्रान्तिकारी वामपन्थीहरूको ध्रुवीकरण गर्ने निर्णय लियो। माओवादीहरू बीचको एकता प्रयास त्योभन्दा धेरै अगाडिबाट सुरु भएको थियो, जस्तो कि 1 चैत 2071मा एकीकृत माओवादी र वैद्य माओवादीका शीर्ष नेताको संयुक्त बैठकले पार्टी एकताका लागि उच्च स्तरीय वार्ता टोली नै गठन गरेको थियो। टोलीमा एकीकृत माओवादीबाट प्रचण्ड, बाबुराम भट्टराई, नारायणकाजी श्रेष्ठ, कृष्णबहादुर महरा र टोपबहादुर रायमाझी थिए। वैद्य माओवादीका तर्फबाट वैद्यसहित सिपी गजुरेल, रामबहादुर थापा बादल र देव गुरुङ थिए। तर एकता प्रयत्न सफल हुन सकेको थिएन। 12 वैशाख 2072मा अध्यक्ष प्रचण्ड महासचिव कृष्णबहादुर महरालाई साथमा लिएर वैद्य कहाँ पुगे। प्रचण्ड, वैद्य, महरा र बादल बीच पार्टी एकताका विषयमा संवाद भइरहेकै बेला भूकम्प आयो। भूकम्पपछि उद्धार र राहत लगायत विषयमा समेत दुई माओवादीले संयुक्त अभियान चलाए। औपचारिक रूपमा अभियान नसकिँदै एकीकृत माओवादी सहितका प्रमुख दलले 25 जेठमा संविधान निर्माणबारे 16 बुँदे सहमति गरे। त्यसको 2 दिनपछि वैद्यले एकता प्रक्रिया भाँडिएको बताए।
वैद्य समूहसँगको एकता प्रयास फेरि अन्योलमा पर्यो। 20 चैत 2072मा अर्का माओवादी नेता हेमन्त प्रकाश वलीले दाङमा पत्रकार सम्मेलन गरेर कम्युनिस्ट न्युक्लियस केन्द्र नेपालको घोषणा गरे। एकीकृत माओवादीबाट अलग भएको केही महिनामा उनले यस्तो सङ्गठन बनाएका थिए। माओवादीहरूबीच एकताको नारा अगाडि सारेका प्रचण्डका लागि वलीको यो कदम सुखद थिएन। यद्यपि वली बहुविवाहको आरोपमा पार्टीको कारवाहीमा परेका नेता थिए। उनले भिन्नै ठूलो तरक्की गर्न सक्ने सम्भावना थिएन। 10 वैशाख 2073मा अर्थात् 22 अप्रेलमा पार्टी एकताका लागि अपिल गरे। 146औं लेलिन जन्मजयन्तीका अवसरमा प्रचण्डले भने, पार्टी स्थापना दिवस र लेलिन दिवसको यो ऐतिहासिक अवसरमा हाम्रो पार्टी देशका सम्पूर्ण क्रान्तिकारी कम्युनिस्टहरू र वामपन्थी प्रगतिशील शक्तिबीच एकता र ध्रुवीकरणको लागि अपिल गर्दछ। वैद्यले पनि विज्ञप्ति मार्फत क्रान्तिकारी शक्तिबीचको एकतामा जोड दिए। काठमाडौँमा भेट्न गाह्रो मानेका प्रचण्ड र वैद्यबीच 11 वैशाख 2073मा कपिलवस्तुमा भेट भयो। पुराना कम्युनिस्ट नेता एवं वैद्यका ससुरा खुबीराम आचार्यको 13औं पुण्यतिथिमा आयोजित अनौपचारिक कार्यक्रम थियो। प्रचण्ड दाङबाट बुटवल आउँदा कपिलवस्तुको कार्यक्रममा सहभागी भए। वैद्य चाहिँ सो कार्यक्रमकै लागि कपिलवस्तु गए। त्यही दुई नेताबीच छलफल भयो। यसरी आफै आफै दौडेर भएन, बसेर सबै कुरा टुङ्ग्याउनु पर्यो, प्रचण्डले हात मिलाउँदै भने। वैद्य मुसुक्क हाँसे र भने, मैले पनि एकता नगर्ने त भन्या होइन नि, एकता सिद्धान्तनिष्ठ बनाऊ भनेको पो त। प्रचण्डले जवाफ दिए, त्यही मिलाउन पनि बहस गर्नु पर्यो नि, बस्नु पर्यो, छलफल गर्नु पर्यो। पलङमा बस्दै वैद्यले भने, म दाङबाट फर्केर आउँछु अनि बसेर कुरा गरौँला। प्रचण्डले भने, लौ हुन्छ, आउनुहोस् र बसौँ, अलिक गम्भीर बन्नु पर्यो। प्रचण्डले दाङबाट कपिलवस्तु हुँदै काठमाडौँ फर्केपछि दाङतिर गएका वैद्यलाई बिर्सिए। वैद्यले पनि प्रचण्डलाई सम्झिन आवश्यक ठानेनन्। 28 वैशाख 2073मा ललितपुर मानभवन स्थित सैलुङ कन्स्ट्रक्सनका मालिक शारदा प्रसाद अधिकारीको घरमा 5 माओवादीका नेताहरूको गोप्य बैठक बस्यो। पार्टी एकताका लागि 13 बुँदे साझा सहमतिको मस्यौदा तयार भयो। यो सहमतिको मस्यौदा बादलका लागि प्रचण्डसँगको पुनर्मिलन पत्र थियो, वैद्यसँगका लागि भने डिभोर्स पेपर। मस्यौदा तयार भएको 1 जेठमा बादलले आफू पक्षधर केन्द्रीय सदस्यहरूको बैठक बोलाए र कुपन्डोल बैठकबाट उनले आफूलाई पार्टीको अध्यक्ष घोषणा गरे। त्यसै दिन प्रचण्ड, बादल, मणि थापा, जयपुरी घरती र विप्लव नेतृत्वको माओवादीका बसन्त घरतीले सहमति पत्रमा हस्ताक्षर गरे। 13 बुँदे सहमतिमा नयाँ कार्यदिशा, रणनीति र कार्यनीतिको विकास आवश्यक रहेको देखाइयो। नेपाली क्रान्ति र कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी संशोधनवाद र अवसरवाद हावी हुँदै गएको विश्लेषण गरियो। यसबाट निराशा, विघटन र पलायनका प्रवृत्ति हावी हुन थालेको निष्कर्ष निकालियो। माओवादी सहित सच्चा कम्युनिस्टहरूबीचको एकता अपरिहार्य वस्तुगत र ऐतिहासिक आवश्यकता बनेको पुष्टि गर्ने कोसिस गरियो। मार्क्सवाद, लेनिनवाद, माओवादलाई पथ प्रदर्शक सिद्धान्त मान्ने तथा यसको रक्षा, प्रयोग र विकास गर्ने कुरामा समान समझदारीलाई पार्टी एकताका लागि पहिलो आधारभूत शर्त मानियो। 6 जेठ 2073मा एकता अधिवेशन आह्वान भयो। एकीकृत नेकपा माओवादी, नेकपा क्रान्तिकारी माओवादी बादल समूह, नेकपा माओवादी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, नेकपा माओवादी विद्रोही, नयाँ शक्तिका विद्रोही, नेकपाको एक समूह, नेकपा गौरवशाली पार्टी, वाम एकता मञ्च, जयपुरी घरतीको स्वतन्त्र समूहको बीचमा पार्टी एकता भई नेकपा माओवादी केन्द्र बन्यो। एकता अधिवेशनले प्रचण्डलाई नै अध्यक्ष बनायो। तत्काल अन्य पदहरूको निधो गर्न भने समस्या देखियो। प्रचण्ड पछिको वरिष्ठ नेता बादल कि नारायण काजी भन्ने विवाद भयो। महासचिव, उपमहासचिव र सचिवका आकांक्षीहरू धेरै देखिए। तत्कालका लागि प्रचण्डको अध्यक्षतामा एकल नेतृत्व कायम राख्ने निर्णय भयो। 699 सदस्यीय महाधिवेशन आयोजक समिति गठन भयो। एकताले 4 वर्षपछि बादल सहितका नेता पुरानै पार्टीमा फर्केका थिए। पार्टीबाट बाहिरिएको 11 वर्षपछि मणि थापा घर फर्केका थिए। नयाँ सांस्कृतिक क्रान्ति समूहको नाममा तात्कालीन माओवादी मूल नेतृत्वसँग 6 बुँदे असहमति जनाएर 29 फागुन 2062मा रविन्द्र श्रेष्ठ र मणि थापा पार्टीबाट बाहिरिएका थिए। रविन्द्र एमाले प्रवेश गरेपछि मणिले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल गठन गरे। तात्कालीन एकता केन्द्र मसालसँगको पार्टी एकतापछि मातृका यादव पार्टीबाट बाहिरिएका थिए।
2065 माघ पहिलो साता माओवादी र एकता केन्द्रको एकतापछि पार्टीको जनयुद्धकालीन नाम फेर्ने विषयमा असहमति जनाउँदै यादव एक्लै निस्किएका थिए। उनले भिन्नै माओवादी पार्टी चलाउँदै आएका थिए। 6 जेठ 2073मा पुनः प्रचण्डको नेतृत्वमै समाहित भएका यी माओवादीहरूको एकता कार्यक्रममा उत्साहका साथ प्रचण्डले भने, आजबाट विजयको दिन सुरु भएको छ। हामी विभाजित हुँदा अपमानित गर्नेको आजबाट पराजयको दिन सुरु भएको छ। हामीलाई कमजोर ठान्ने, राजतन्त्रको अन्त्य गर्दै लोकतान्त्रिक गणतन्त्र ल्याउने, एकात्मक राज्य व्यवस्थाको अन्त्य गर्दै सङ्घीयता, समावेशी समानुपातिक सिद्धान्त ल्याउने, धर्मनिरपेक्षता ल्याउनेलाई कहीँ न कहीँ कमजोर ठान्ने, अपमानित गर्ने प्रवृत्ति बन्दै थियो। त्यो प्रवृत्तिको अब पराजय भएको छ। माओवादीहरूको विजयको दिन सुरु भएको छ। जनताको जित सुनिश्चित भएको छ। प्रचण्डले त्यस दिन पनि वैद्यलाई एकतामा आउन आग्रह गरे, तर विभिन्न 10 माओवादी घटक एकीकृत भइरहँदा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी र हेमन्त प्रकाश वली नेतृत्वको कम्युनिस्ट न्युक्लियस भने एकता प्रक्रियालाई नवसंशोधनवादीको संज्ञा दिएर संयुक्त वक्तव्य निकाले। विभिन्न घटकसँग एकीकरण भएको तेस्रो दिन नेकपा माओवादीको महाधिवेशन आयोजक समितिको बैठक बस्यो। 32 पुतली स्थित एक ब्याङ्क्वेटमा 9 जेठ 2073को त्यो बैठकमा एजेन्डा पेश गर्ने क्रममा प्रचण्डले पार्टी एकताको प्रसङ्ग झिके। प्रचण्डले बताए अनुसार दोस्रो संविधान सभाको चुनाव स्वीकार गर्ने तात्कालीन एकीकृत माओवादी र बहिष्कार गर्ने नेकपा माओवादीलाई चुनावी परिणामले भयानक धक्का दिएको थियो। प्रचण्डको शब्दमा चुनाव स्वीकार गर्ने र बहिष्कार गर्ने दुवै समूह छाँगाबाट खसे जस्ता भएका थिए। चुनावी हारबाट निराश भएका प्रचण्ड नेता पुष्टबहादुर बोगटीको घरमा कफी पिउन गएका थिए। चुनावी नतिजा आए लगत्तैको कुरा थियो त्यो। बोगटी निवास त्यतिबेला स्वयम्भू नजिकै सानो भर्याङमा थियो। प्रचण्ड पुग्दा मातृका यादव र मणि थापाले बोगटीसँग चुनावी परिणामको समीक्षा, चुनावमा वैद्य माओवादीको भूमिका र माओवादी आन्दोलनको पुनर्गठनको विषयमा कुराकानी गरिरहेका थिए। भेटमा मातृका र मणिले प्रचण्डसँग अब एकता प्रक्रिया अगाडि बढाउनु पर्यो, हामी पहल गर्छौं भन्ने प्रस्ताव राखे। चुनावी नतिजाबाट घाइते भएका प्रचण्डलाई त्यो प्रस्ताव स्वाभाविक मात्र होइन, अत्यावश्यक नै लाग्यो। त्यही भेटमा सबैले आआफ्नो तरिकाले पहल गर्ने र कार्यगत एकता हुँदै पार्टी एकीकरणसम्म जाने समझदारी गरे। यो एकतामा मातृका र मणिले सुरुदेखि नै पहल गरेको प्रचण्डको भनाई सार्वजनिक भयो। 2070 मङ्सिरको पहिलो साता तयार पारिएको पार्टी एकताको रोडम्याप पूरा हुन 2 वर्ष 6 महिना जति लाग्यो। सानो भर्याङस्थित बोगटी निवासबाट सुरु भएको एकताको संवाद र पहलले कार्की पार्टी प्यालेससम्म पुग्दा मूर्त रूप लियो। 2.5 वर्षको दौडधुप र मेहनतपछि 6 जेठ 2073मा विभिन्न पार्टी र व्यक्ति गरी 10 माओवादी घटकबीच एकता त भयो, तर वैद्य नेतृत्वको पार्टी भने सिँगै फर्किन सकेन। एकताका लागि संवाद चलिरहेकै बेला वैद्यसँग विप्लवले र प्रचण्डसँग बाबुरामले डिभोर्स गरे। यसरी वैद्य, बाबुराम र विप्लवलाई छोडेर अरू माओवादी एकै गुणमा भित्रिए। भद्रगोलमा गोल, प्रचण्डलाई दुधभात। माओवादी समूहहरूको एकताले प्रचण्ड उत्साहित थिए। एक नम्बर पार्टी बनाउने उनको योजनाको एउटा पाटो क्रियाशील भए जस्तो देखियो, तर सङ्गठनात्मक व्यवस्थापन भने झनै भद्रगोल भयो। 2 वर्षपछि एमालेसँगको एकताका बेलासम्म त्यो भद्रगोल कायमै थियो। जम्बो महाधिवेशन आयोजक समिति बन्यो। भोलिपल्ट पेरिस डाँडामा भएको बेपत्ता योद्धा स्मृति दिवस कार्यक्रममा प्रचण्डले ठट्टा गरे। 700को केन्द्रीय कमिटी 4000 गाउँका लागि सानो हुन्छ। प्रत्येक गाउँमा एकजना बस्ने भयो भने केन्द्रीय कमिटी त सानो हुन्छ। कमिटी ठूलो हुन दिउँ, के फरक पर्ला? 75 सदस्यीय सचिवालय, 241 सदस्यीय पोलिट ब्युरो र 999 सदस्यीय महाधिवेशन आयोजक समिति बन्यो। प्रचण्डले आफ्नै कमिटीमा सदस्यलाई नचिन्ने, नाम सम्झिनै नसक्ने अवस्था भयो। 7 असार 2073मा माओवादीको पहिलो हेडक्वार्टर र लगत्तै स्थायी समिति बैठक बस्यो। बैठकमा प्रचण्ड र नारायण काजी बीच घोचपेच भयो। नयाँ कार्यविभाजनमा आफ्नो समूहलाई सम्मानजनक व्यवहार नगरिएकोमा नारायण काजीले असन्तुष्टि जनाए। हामीलाई उपेक्षा गर्ने यस्तै हो भने विकल्प सोच्नुपर्ने हुन्छ। नारायण काजीको यस्तो अभिव्यक्ति प्रचण्डले मन पराएनन् र भने, सधैँ भागभण्डा खोज्ने, पार्टी र नेतृत्वको अप्ठ्यारो चाहिँ कहिल्यै नबुझ्ने, भागभण्डा गरेर पार्टी बन्दैन, के गर्न भन्न खोजेको हो गरे हुन्छ। अन्ततः सबैलाई भाग दिएर चित्त बुझाउने प्रयत्न भयो। एकता महाधिवेशन आयोजक समितिको सदस्य संख्या 1099बाट बढाएर 4499 पुर्याइयो। माओवादी पार्टी फेरि माथिल्लो कमिटीमा मान्छे थुप्रिने, तलका कमिटी खाली हुने छाता आकारको हुँदै गयो। तैपनि मान्छे खुसी र सन्तुष्ट थिएनन्। केन्द्रीय सदस्य हुन चाहनेको संख्या थप 6000 भन्दा बढी थियो। पार्टी सञ्चालनको सिद्धान्त जनवादी केन्द्रीयता थियो। अब जनवादी केन्द्रीयता प्रयोग गर्ने थलो पार्टी रहेन। पार्टी समितिहरू प्रचण्डको प्रवचन सुन्ने थलोमा फेरिए। त्यो जम्बो केन्द्रीय समितिको बैठक कहिल्यै पनि बसेन। 21देखि 23 जेठ 2073मा बसेको पोलिट ब्युरो बैठक, जसमा केही पोलिट ब्युरोभन्दा बाहिरका नेता पनि सहभागी थिए, त्यसले नारा तय गर्यो, जनताको माओवादी जनताको घर घरमा। नारा राम्रो थियो, मिठो सुनियो। 23देखि 28 पुस 2073मा काठमाडौँमा महाधिवेशन गर्ने निर्णय भयो। आयोजक समितिको विवाद टुङ्गिएपछि प्रचण्डले 3 महिने अभियान सुरु गरे। उनले पहिला काठमाडौँमा प्रदेश 3 को प्रशिक्षण गरे, लगत्तै 22 जेठ 2073मा दोलखा पुगे र पार्टी एकतापछिको पहिलो जिल्ला सम्मेलन उद्घाटन गरे। अर्को दिन महोत्तरीको बर्दिवासमा प्रदेश 2 को प्रशिक्षणमा सहभागी भए। एकताको भाव दिन भन्दै प्रचण्डसँगै बादल, मातृका, मणि लगायत हेडक्वार्टरको पुरै टिम त्यहाँ पुग्यो। बर्दिवासमा प्रचण्डले आत्मालोचना गरे। म बिग्रिएरै पार्टी बिग्रिएको हो। म हौसिएर धेरै माथि पुगेँ, त्यसैले पार्टी कमजोर बन्न पुग्यो। शान्ति प्रक्रियामा आएपछि मैले परिस्थितिको सही आंकलन गर्न सकेनछु। म आफै बिग्रिएछु, गल्ती गर्न थालेछु। साथीहरूले पनि मलाई आवश्यकताभन्दा धेरै माथि पुर्याएर बिगार्ने काम गरेछन्। दोस्रो संविधान सभाको निर्वाचनपछि पो मैले आफू बिग्रिएको छ्याङ्ग थाहा पाएँ। अहिले सच्चिने प्रयास गर्दैछु। 24 जेठमा पोखरामा प्रदेश 4 को प्रशिक्षण सकेर हेडक्वार्टरको सिङ्गो टिमसहित प्रचण्ड 26 जेठमा बुटवल पुगे। त्यहाँको प्रशिक्षणमा प्रचण्डले भने, पार्टी एकतापछि हामीलाई ठूलो अवसर प्राप्त भएको छ, सँगसँगै चुनौती पनि थपिएको छ। सम्भावनाको भरपूर प्रयोग गर्दै र चुनौतीलाई प्रतिवाद गर्दै अगाडि बढौँ। माओवादीले जनतामा जाने प्रक्रिया थालिसकेको छ। अब हामीलाई कसैले रोक्न सक्दैन। जनताको मन जितेर अब झन बलियो हुँदै पहिलो पार्टी बन्न कसैले रोक्न सक्दैन। 28 जेठमा सुर्खेतमा प्रदेश 6 र 29मा धनगढीमा प्रदेश 7 को प्रशिक्षणमा पुगेका थिए प्रचण्ड। 30 जेठ 2073मा काठमाडौँमा बाबुरामको नयाँ शक्ति पार्टी घोषणा हुँदा प्रचण्ड बाँके र बर्दियामा दुई भिन्ना भिन्नै कार्यक्रममा सहभागी थिए। पार्टी एकताले प्रचण्ड उत्साहित थिए, तर उनको पार्टीको तुलना भने ओह्रालोमा ब्रेक फेल भएको गाडीसँग हुन्थ्यो। मुड बुझ्न 1 असार 2073मा प्रचण्डसँग अन्तर्वार्ता गरे। विभिन्न माओवादी घटकबीच एकता भयो, अब तपाईँमा केही आशा, अपेक्षा र विश्वास बढेको छ? लामो उत्तर दिए। 10 माओवादी घटकको एकता केही समूह र व्यक्ति जोड्नेसँग मात्रै सम्बन्धित छैन। दार्शनिक भाषामा भन्ने हो भने माओवादी आन्दोलन निषेधको निषेध हो भन्ने मेरो भनाइ छ। एकीकृत माओवादीलाई विभाजनले निषेध गर्यो, विभाजनलाई फेरि एकताले निषेध गरेर माओवादी बनेको हो। एकता सामान्य माओवादी समूह मिले भन्नेसँग सम्बन्धित छैन। यो एकता इतिहासको वर्ग सङ्घर्ष र कम्युनिस्ट आन्दोलनको विश्वव्यापी आवश्यकतालाई दृष्टिगत गरी थालिएको पहल हो, नयाँ इनिसिएटिभ हो। एकतापछि सङ्गठनको अवस्था भद्रगोल थियो, तर प्रचण्ड यसलाई गोल गर्ने अवसरका रूपमा यसरी व्याख्या गर्दै थिए। भद्रगोलभित्रै गोल गर्ने माओवादी आन्दोलनको विशेषता हो। जहिले पनि केही भद्रगोल बनाएर नै गोल हुने गरेको छ। 2046को आन्दोलनपछि सबै पार्टीलाई जुटाएर 12 महामन्त्रीलाई मैले एक ठाउँमा केन्द्रित गरेको थिएँ। मान्छे अचम्ममा परेका थिए। 12 जना महामन्त्रीलाई एकै ठाउँमा ल्याएर एउटा केटोले नेतृत्व गर्ने भएको छ भन्दा मान्छे दङ्ग परेका थिए। त्यति बेला पनि भद्रगोल नै भएको थियो, तर त्यही भद्रगोलबाटै गोल सुरु भएको हो। उनले अगाडि भने, 2052मा जनयुद्धमा हाम फाल्दा पनि मानिसले भद्रगोल नै ठानेका थिए। सङ्गठनभित्र धेरैलाई डिप्रेसन भएको थियो, तर जनयुद्ध सुरु भएपछि सङ्गठन आफै ट्र्याकमा आयो। शान्ति प्रक्रियामा आउँदा पनि भद्रगोल नै भएको हो। त्यसकारण माओवादी आन्दोलनको विशेषता नबुझ्नेले त जसरी हिसाब गरिदिए पनि भयो, तर माओवादीको पृष्ठभूमि, उनीहरूको स्कुलिङ, सोच्ने र काम गर्ने तरिकालाई हेऱ्यो भने अहिलेको सङ्गठन मेरा लागि दुधभात हो। दुई गलत विचार विरुद्ध मैले जहिले पनि नेतृत्व र सङ्घर्ष गरेँ भन्ने लाग्छ मलाई। माओवादी आन्दोलन त्यसैको परिणाम हो। बुर्जुवा सुधारवाद र जडसूत्रवादी संशोधनवादसँग कम्प्लिकेटेड सङ्घर्ष गर्दै पार्टी बन्यो, माओवादी आन्दोलन पनि भयो।
यी दुई धारका प्रतिनिधि पात्रका रूपमा किरण एकातिरबाट, बाबुराम अर्कोतिरबाट अन्तरसङ्घर्षमा रहेको जगजाहेर छ। हिजो उहाँहरूले जितेको भए माओवादी आन्दोलन हुँदैनथ्यो। मार्क्सवादले जित्यो अथवा हाम्रो प्रवृत्तिले जित्यो। त्यसकारण माओवादी युद्ध पनि भयो, शान्ति प्रक्रिया भयो, अहिले पार्टी एकता पनि भयो। प्रचण्डको बढ्दो पकड, पार्टी पंक्तिमा भने उस्तै निराशा। प्रचण्ड उत्साहित हुँदा पार्टी नै उत्साहित हुने र प्रचण्ड निराश हुँदा पार्टी नै निराश हुने जनयुद्धकालीन प्रवृत्ति माओवादीमा बाँकी थिएन। माओवादी समूहहरूको एकताले प्रचण्ड त उत्साहित देखिए, तर पार्टी पंक्तिमा भने निराशा कायमै थियो। महाधिवेशन आयोजक समितिको भेला 11 भदौ 2073मा गर्ने निर्णय थियो, भएन। तर 3 भदौमा बसेको पार्टी हेडक्वार्टर बैठकले भेला स्थगित गरिदियो। बैठकले 23 पुस 2073बाट गर्ने भनिएको पार्टीको महाधिवेशन पनि स्थगित गर्यो। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदै थिए। देउवासँगको आलोपालोमा प्रधानमन्त्री प्रचण्डले सरकारको कामलाई प्राथमिकता दिनुपर्ने देखिएकाले भेला र महाधिवेशन स्थगित गरिएको नेतृत्वको दाबी थियो। तर मुख्य कुरा त्यो नभएर संगठनभित्रको अन्तर्विरोध थियो। भेला र महाधिवेशन गर्दा विवाद आउने र त्यसले सरकारको काम प्रभावित हुने प्रचण्डको बुझाइ थियो। पार्टी पंक्ति भने पार्टी फेरि पनि संस्थागत हुन नसकेकोमा चिन्तित थियो। पार्टीले सरकार होइन, सरकारले पार्टी चलाउने स्थिति थियो। 10 असोजमा बसेको सचिवालय बैठकले 10 र 11 कार्तिकमा राष्ट्रिय भेला गर्ने निर्णय लियो, तर त्यो पनि भएन। पार्टी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीका रूपमा सरकारी काममा व्यस्त भएको कारण देखाएर भेला स्थगित गरियो। फेरि 2 र 3 मङ्सिरमा राष्ट्रिय भेला गर्ने निर्णय भएको थियो, तर त्यसलाई पनि 25 कार्तिकको बैठकले अर्को निर्णय नभएसम्मका लागि स्थगित गरिदियो। 4 भदौमा बसेको हेडक्वार्टर बैठकले बादल इन्चार्ज रहेको 12 सदस्यीय संगठन विभाग पुनर्गठन गर्यो। यसरी सम्पूर्ण साङ्गठनिक गतिविधिलाई स्थगन गरेर पार्टी नेतृत्व पूर्णतः सरकार चलाउनेमा केन्द्रित भएको समयमा 6 असोज 2073को साँझ माओवादी नेता खगराज भट्टसँग यस पंक्तिकारको टेलिफोन संवाद भएको थियो। नेता भट्ट त्यसदिन निराश रहेछन्। पार्टीभित्र एउटा क्षेत्र र सीमित नेताले पद, प्रतिष्ठा र साधन स्रोत कब्जा गरेकोमा उनी असन्तुष्ट र निराश थिए। भने अब धेरै समय माओवादी भएर रहन्न होला, विकल्प खोज्ने निष्कर्षमा पुगेको छु। यो 99.9% सोच हो। यसै त पार्टी तेस्रो छ। यही तालले अबको चुनावमा थप खराब अवस्था आउँछ। अरू बेला छाड्दा अवसर नपाएर छाडेको सन्देश जान्छ। पार्टी अध्यक्ष नै प्रधानमन्त्री भएको बेला छाड्दा सन्देश राम्रो जान्छ। तर जति नै निराश भए पनि उनले पार्टी भने छाडेनन्। 1 फागुन 2073मा 22औं जनयुद्ध दिवस प्रचण्डले पेरिस डाँडामा, वैद्यले कुपन्डोलमा, बाबुरामले जनकपुर र विप्लवले खुला मञ्चमा मनाए। पेरिस डाँडाको कार्यक्रममा प्रचण्डले अर्को जनयुद्ध दिवससम्ममा सबै माओवादी एकीकृत हुनुको विकल्प नभएको बताए। 31 चैत 2073मा प्रचण्डले सबै कम्युनिस्टलाई एकताबद्ध बनाउने प्रतिबद्धता व्यक्त गरे। वाम नेता टङ्कराई नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग भएको एकीकरण कार्यक्रममा प्रचण्डले कम्युनिस्ट क्रान्तिकारीहरूलाई विभिन्न ठाउँमा भौतारिन छाडेर एकीकृत पार्टी निर्माणमा सहभागी बन्न आग्रह गरे। स्थानीय तहको चुनाव नजिकिँदै गर्दा प्रचण्डले सम्भावित एकतामाथि चासो राखेका थिए। 6 असार 2074मा प्रचण्डले नेपाल पत्रकार महासंघका तात्कालीन महासचिव उजिर मगरद्वारा लिखित पुस्तक अंशको विमोचन गर्दै भने, नेपालमा जनयुद्ध प्रचण्ड, बाबुराम वा अरू कुनै नेताको मनोगत चाहनाले भएको थिएन। हामीले त 2044 सालमै जनयुद्ध गर्न चाहेका थियौँ। हतियार किनेर गोर्खामा तालिम पनि लिएका थियौँ। तर देशको राजनीतिले अर्कै मोड लियो। पञ्चायतका विरुद्ध सडकमा जनलहर उर्लेर आयो। त्यस्तो परिस्थितिमा हामीले जनयुद्ध गरेको भए जनआन्दोलनका विरुद्धमा पञ्चायतलाई सघाएको सन्देश जान सक्थ्यो। त्यसैले संयुक्त राष्ट्रिय जनआन्दोलन समिति बनाएर 2046 सालको जनआन्दोलनमा भाग लियौँ र युद्धको परिस्थिति केही वर्षपछि धकेलियो। त्यसदिन प्रचण्डले 7 दलसँग भारतमा भएको 12 बुँदे समझदारीबारे पनि केही सूचना सार्वजनिक गरे। हामीले वार्ताका लागि कोसिस गरिरहेका थियौँ। वीरेन्द्रका भाइ धीरेन्द्रसँग त साथीहरूले प्रत्यक्ष कुराकानी गर्नुभएको थियो। वीरेन्द्रसँग वार्ताको प्राविधिक विषयमा कुराकानी चलिरहेको थियो। त्यही बेला दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डले नेपाली राजनीतिमा नयाँ मोड लियो। यसले फेरि देशभित्रका गणतन्त्रवादी र लोकतान्त्रिक शक्तिहरूबीच समझदारी गरेर जानुपर्ने ऐतिहासिक आवश्यकता जन्मायो।
यही प्रतिकूल परिस्थितिका कारण देशभित्रै चाहे पनि दिल्ली गएर 12 बुँदे समझदारी गरियो। 6 भदौ 2074मा देवेन्द्र पौडेलको नेतृत्वमा नयाँ शक्तिका नेताहरू र गगन खड्का जीवन नेतृत्वको नेकपाका नेताहरूलाई ध्रुवीकरण सभा गरी प्रचण्डले माओवादीमा प्रवेश गराए। नयाँ शक्तिका नेताहरू परशुराम तामाङ, पासाङ शेर्पा लगायत 16 जना केन्द्रीय सदस्य माओवादीमा प्रवेश गरे। देवेन्द्र पौडेलसँग छलफल गरेर एकतामा आउने वातावरण बनाउन नेता जनार्दन शर्माले पनि भूमिका खेलेका थिए। 9 भदौ 2074मा प्रचण्डले प्रदेश 6 को कार्यकर्ता प्रशिक्षणमा भने, जति हारियो हारियो, अब माओवादी यहाँभन्दा तल जाने ठाउँ छैन। माओवादी एकता र ध्रुवीकरणको प्रक्रियामा छ, हेर्दै जानुहोला। अब माओवादीले जित्दै जान्छ। माओवादी नेता कार्यकर्तामा सामाजिक चरित्र हुन सकेन, बिहेमा जन्ती जाँदैनन्, मर्दा मलामी जाँदैनन्, अप्ठ्यारो पर्दा भेट्दैनन्, जनताका गुनासा सुन्दैनन् भन्ने गुनासो छ। यसलाई हामीले सच्याउनै पर्छ। सामाजिक छवि र चरित्र बनाउनुपर्छ। अब हामी त्यसो गर्छौँ। हामी एकताबद्ध भएपछि कसैले हराउन सक्दैन। 10 भदौ 2074मा धनगढीमा प्रदेश 7 को पार्टी प्रशिक्षणमा प्रचण्डले भने, 10 वर्षभित्र फेरि समाजवादी क्रान्तिको उभार ल्याउन सक्छौँ। मलाई समाजवादी क्रान्ति देखेर मात्र मर्न मन छ। प्रचण्ड त्यति छिट्टै थाक्ने मान्छे होइन। हामीले विचार, राजनीति र नेतृत्वमा त जित्यौँ, तर सङ्गठन र चुनावी परिणाममा जित्न सकेनौँ। त्यसको मुख्य कारण भद्रगोल सङ्गठन हो। अब माथिबाटै घटुवाको प्रारम्भ गरेका छौँ। हिजो मात्रै केन्द्रीय कार्यालयलाई भङ्ग गरेर सचिवालयलाई कार्यकारी बनाएका छौँ। अब चुस्त सङ्गठन बनाएर अघि बढ्छौँ। एकताको श्रृङ्खलालाई जोड्दै 25 असोज 2074मा नेकपा संयुक्तका अध्यक्ष गणेश शाह प्रचण्डसँग संयुक्त वक्तव्यमा सही गरेर माओवादीमा मिसिन पुगे। पार्टी एकता कार्यक्रममा प्रचण्डले भनेका थिए, कतिपय कम्युनिस्ट नेता र अग्रजहरू मन्दिरमा घन्टी बजाए झैँ एकै ठाउँमा बसिरहनु भएको छ। हामीले त्यसो गरेनौँ। निरन्तरतामा क्रमभङ्ग गरेर मात्र क्रान्ति अगाडि बढ्छ, समाज अघि बढ्छ। हामीले त्यही क्रमभङ्गलाई आत्मसात गरेका छौँ। शाहले शान्तिपूर्ण राजनैतिक परिवर्तनमा अगाडि बढेको पार्टी, क्रान्तिकारी विद्रोहको नेतृत्व गरेको पार्टीसँग एकता हुँदा कम्युनिस्ट आन्दोलनमा नयाँ गति पैदा हुने बताए। एक नम्बर पार्टी, तर एक्लै होइन, एमालेसँग एकता गरेर। कङ्ग्रेस सभापतिसँगको भेटमा नेपाली कङ्ग्रेस र माओवादी कम्तीमा 20 वर्ष मिलेर अगाडि जानुपर्छ भन्ने धारणा राखेका प्रचण्ड त्यसको केही हप्तामै 17 असोज 2075मा नाटकीय रूपमा एमालेसँग प्रदेश र सङ्घीय चुनावका लागि वाम गठबन्धन बनाउन पुगे। कङ्ग्रेस मात्रै झिल्लिएन, देश नै आश्चर्यचकित भयो। प्रचण्ड र ओली एक अर्काका कटु आलोचक थिए। उनीहरूले एक अर्कालाई सकेसम्म ओल्चेर बोल्ने गर्थे। ओली प्रचण्डलाई रोल्पाली बिरालो र माकाफुई भन्न आनन्द मान्थे। प्रचण्डले त एकपटक ओलीको मानसिक स्वास्थ्य जाँच हुनुपर्ने माग गर्दै विज्ञप्ति नै निकालेका थिए। ओली र प्रचण्ड बीचको तिक्तता मेटाउन एकपटक जनार्दन शर्माले दुवै नेतासँग श्रृङ्खलाबद्ध संवाद गरे। उनले देशमा राजनैतिक स्थायित्व र समाजवादको आधार तयार पार्न आफूले दुई पार्टी मिल्ने कार्यमा भूमिका खेलेको दावी गर्दै आएका छन्। ओली र प्रचण्ड बीचको एकता किन र कसरी सम्भव भयो, यसको परिणाम के कस्तो आउने हो भन्ने जिज्ञासा सर्वत्र थियो। कङ्ग्रेस नेताहरूले यो सहमतिबारे भेउ पाउने कुरै भएन, किनकि एमाले र माओवादी दुवै पार्टीभित्र औपचारिक रूपमा एक दिन अघि अर्थात् 16 असोज 2074मा मात्र यस विषयमा जानकारी दिइएको थियो। पेरिस डाँडामा केन्द्रीय सचिवालयका उपलब्ध सदस्यहरूको बैठकमा पुगेर प्रचण्डले झण्डै 1.5 घण्टा बोलेपछि एमालेसँग भएको 7 बुँदे सहमतिबारे जानकारी दिएका थिए। अर्को दिन चुनाव चिन्ह सूर्य हुने बुँदा हटाएर वाम गठबन्धनको 6 बुँदे सहमति सार्वजनिक भयो। 10 र 21 मङ्सिर 2074मा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन भयो। देशव्यापी रूपमा सङ्घीय संसदमा वाम गठबन्धनको पक्षमा झण्डै 2/3 मत आयो। 275 सदस्यीय प्रतिनिधि सभामा एमालेको 121 र माओवादीको 53 सदस्य थिए। प्रदेश 2 बाहेक सबै प्रदेशसभाको परिणाम गठबन्धनका लागि उस्तै उत्साहजनक थियो। अन्ततः 7 फागुन 2074को राति दुई पार्टीबीच एकीकरण पूर्वको 7 बुँदे सहमति भयो। एमाले र माओवादी बीच भएको यो सहमतिलाई ती दुई दलका नेताले एकीकरणका प्रारम्भिक आधारहरू नाम दिए र अन्ततः 3 जेठ 2075मा औपचारिक रूपमा दुई पार्टीबीच एकीकरण घोषणा भयो र नयाँ ब्रान्ड नेम कुदियो नेपाल कम्युनिस्ट पार्टी नेकपा।
एमाले र माओवादी बीचको एकता प्रक्रियाले माओवादीभित्र विवाद जन्मायो। दुई पार्टीबीच 7 फागुन 2074मा 7 बुँदे सहमतिपछि यसको असर देखिन थालेको थियो। 7 बुँदे सहमति भएको अर्को दिन विश्वभक्त दुलाल आहुतिले फेसबुकमा लेखे, पुराना कम्युनिस्टको सीमा यति नै थियो, सन् 1848देखि 2018सम्मको, नेपालमा विक्रमसम्म 2006देखि 2074सम्मको। केपीजी र प्रचण्डजीलाई धन्यवाद छ, यहाँसम्म आउनुभयो। आजको भूमण्डलीकृत पुँजीवादसँग सङ्घर्ष गर्न अब तपाईँहरूबाट सम्भव भएन। कुनै गाली गर्नु छैन, अब काम गर्नु छ, नयाँ युगको नयाँ कम्युनिस्ट आन्दोलन बनाउन। त्यस दौरान जे जे होला त्यसैका आधारमा सम्बन्ध बन्ला। 7 बुँदे सहमतिको अर्को दिन गोपाल किराँतीले विज्ञप्ति निकाले, आजबाट प्रचण्ड मेरो नेता रहेनन्। जनयुद्ध र अमर शहीदहरूको अपमान गरिएको छ। माओवादी आन्दोलनलाई समाप्त पारिएको छ। पुष्पकमल दाहाल एन्ड कम्पनीको यो दक्षिणपन्थी काण्डको भण्डाफोर गर्दै अगाडि बढ्नेछौँ। नेकपा माओवादी महाधिवेशन संयोजन समितिमा आजबाट नरहेको जानकारी गराउँछु। मार्क्सवाद, लेनिनवाद र माओवाद पथ प्रदर्शक सिद्धान्त मान्दै अगाडि बढ्नेछौँ। माओवादीलाई नै पुनर्गठन गर्नेछौँ। लोकेन्द्र विष्टको उस्तै चिसो प्रतिक्रिया आयो। हामी ओली प्रचण्डको पार्टीमा जाँदैनौँ, क्रान्तिकारी माओवादी धारलाई सङ्गठित गर्छौँ। प्रचण्ड नेतृत्वको माओवादीको औपचारिक रूपमा विसर्जन भयो। मेरो दृष्टिकोणबाट भन्दा दुःखद अवसान हो। अब यो कम्युनिस्ट विचारधाराको पार्टी होइन, यो सोसल डेमोक्रेट हो। अब माओवादीहरू एक हुन सहज भएको छ। क्रान्तिकारी माओवादीहरू नयाँ पार्टी निर्माणमा लाग्छौँ। यसमा आहुति, म र गोपाल किराँती छौँ। अर्को कोणबाट विप्लव र वैद्यजी हुनुहुन्छ। हामी सबै मिलेर नयाँ किसिमको माओवादी पार्टी निर्माण गर्छौँ। उनले अगाडि थपे, अब नेपालमा दुई धार भए, एउटा क्रान्तिकारी धार र अर्को संशोधनवादी धार। क्रान्तिकारी धारको नेतृत्व हामी गर्छौँ, संशोधनवादी धारको नेतृत्व ओली प्रचण्डले गर्नुहुन्छ। तीन नेताका यस्तो असन्तुष्टि आए लगत्तै माओवादीले उनीहरूमाथि अनुशासनको कारवाहीको डन्डा वर्षायो। 9 फागुन 2074मा पार्टी नीति विपरीत अभिव्यक्ति दिएको भन्दै पार्टीबाट निष्कासन गर्यो। तर त्यसले विद्रोहीहरूको स्वरलाई मत्थर पार्न सकेन, बरु थप कडा बनायो। 11 फागुन 2074मा गोपाल किराँतीले माओवादीको संयोजकको हैसियतमा विज्ञप्ति निकालेर प्रतिवाद गरे। क्रान्तिकारी निर्णयलाई अभियोग ठानेर पुष्पकमल दाहाल एन्ड कम्पनीले हामीलाई कथित कारवाही गरेकोमा त्यस कम्पनीलाई धन्यवाद नै दिनुपर्छ। माओवादी पुनर्गठन गर्नुपर्ने कारणबारे एकपटक पनि सुनवाईको मौका नदिइकन कथित कारवाही दाहाल कम्पनीकै विनाशको बर्खिलाप समेत हो। 12 फागुन 2074मा विष्टले विज्ञप्ति मार्फत आह्वान गरे, अब बागमतीको ह्वास्स गन्हाउने ढललाई सुनकोशी र कर्णालीको कञ्चन जल र धारा ठानेर मानेर मक्ख पर्ने गल्ती नगरौँ। तर आहुति, किराँती र विष्टका प्रयासले एमाले माओवादी एकता प्रक्रियामा कुनै ठूलो अवरोध भने सिर्जना गर्न सकेन। किराँतीको मूल्याङ्कन, प्रचण्ड 70% मात्रै माओवादी। किराँतीले शान्ति प्रक्रियापछि चारवटा मुद्दामा प्रचण्डलाई आँखा चिम्लेर समर्थन गरेका थिए। ती थिए, पहिलो, प्रचण्ड र वैद्यबीचको सङ्घर्ष तथा विभाजनमा किराँती प्रचण्डको बचाउमा उत्रे। दोस्रो, 2070को संविधान सभा चुनावमा बाबुराम नारायण काजीले आफ्ना मान्छे धेरै उम्मेद्वार बनाउन थालेपछि किराँतीले बाबुराम नारायण काजीमाथि सार्वजनिक रूपमै जोरदार हमला गरे। तेस्रो, संविधान जारी गर्दा उनले प्रचण्डकै पक्षमा बोले। किराँतीको पार्टी नाम कमरेड साइला थियो। कमरेड साइला प्रचण्डका ठूला समर्थक र प्रतिरक्षक थिए। तर एमालेसँगको एकताले भने कमरेड साइलाको प्रचण्डसँगको मोह भङ्ग भयो। गोपाल किराँतीले एमालेसँग एकता हुँदा माओवादीले माओवाद छोड्यो भने, त्यसपछि प्रचण्ड कहिल्यै पुरै माओवादी थिएनन् भने कसरी उनले सुनाए। 2054 वैशाखमा किराँती बाबुरामलाई भेट्न भारत पुगेका रहेछन्। बाबुरामसँग भेट गराउने चाँजोपाजो रविन्द्र श्रेष्ठले गरेका थिए। बाबुरामसँगको भेटमा किराँतीले भनेछन्, नेपालको माओ भेट्दा निकै खुसी लाग्यो, म गौरवान्वित भएँ। बाबुरामले जवाफ दिए, त्यस्तो भन्नु हुँदैन, यसरी मूल्याङ्कन गर्ने होइन, नेता मात्तिन्छन्, बिग्रिन्छन्। 12 साउन 2057मा अग्नि सापकोटाको सहयोगमा प्रचण्डलाई भेट्न किराँती भारतको सिलिगुडी पुगेछन्। किराँतीले बाबुरामलाई जस्तै प्रचण्डलाई पनि भने, नेपालको माओ भेट्दा निकै खुसी लाग्यो, म गौरवान्वित भएँ। प्रचण्डले अस्वीकार गरेनन्, टाउको हल्लाए, खुसी भए। त्यसदिन किराँतीलाई प्रचण्ड 70% मात्रै माओवादी हुन् भन्ने लागेछ। प्रचण्ड साँच्चै नेपालका माओ हुन्थे त आत्मप्रशंसामा त्यति धेरै खुसी नहुनुपर्ने कमरेड साइलाको ठहर रहेछ। माओवादीले 8 मङ्सिर 2058मा जनमुक्ति सेना नेपालको घोषणा गर्यो। सर्वोच्च कमान्डर प्रचण्ड भए। त्यसै दिन बाबुरामको नेतृत्वमा 41 सदस्यीय क्रान्तिकारी जनपरिषद नेपाल घोषणा भयो। घोषणा अघि रोल्पाको कुरेलीमा माओवादीको भेला थियो। भवनको सबैभन्दा माथिल्लो तलामा गजुर जस्तो डिजाइन थियो। भुइँ तलामा कार्यकर्ता बसे। पहिलोमा केन्द्रीय सदस्य र दोस्रोमा वैद्य, बाबुराम, बादल र पोष्टबहादुर बोगटी। प्रचण्ड गजुर जस्तो डिजाइन रहेको सबैभन्दा माथिल्लो तलामा बसे। त्यहाँ उनका लागि खानाको ओसारपसार र दौडधुप देखे किराँतीले। किराँतीको मनमा लाग्यो, यो माओवादी शैली भएन, राजसी शैली भयो। त्यसपछि उनी ढुक्क भए, हो रहेछ, प्रचण्ड 70% मात्रै माओवादी हुन्, 30% बुर्जुवा, सामन्त वा यस्तै केही। किराँतीलाई प्रचण्ड पुरै माओवादी होइनन् भन्ने त्यतिबेला एकपटक फेरि लाग्यो, जतिबेला उनले तात्कालीन गृहमन्त्री शक्तिबहादुर बस्नेतमाथि कारवाही गरेनन्। प्रचण्डका परिवार र बस्नेत परिवारका सदस्य 2073मा भूकम्प पीडितका नाममा चीन भ्रमणमा गएपछि माओवादीको केन्द्रीय कमिटी बैठकमा बस्नेतको राजीनामा मागिएको थियो। प्रचण्डले बस्नेतलाई कारवाही नगरेपछि किराँती खिन्न भए। किराँतीलाई सबैभन्दा बढी झट्का त्यतिबेला लाग्यो जब प्रचण्डले छोरी रेणुलाई भरतपुर महानगरपालिकाको मेयर बनाउन राज्यको सबै संयन्त्र प्रयोग गरे। उनको मनमा प्रश्न थियो, प्रचण्डले रेणुलाई जिताउन जति मेहनत गरे, के त्यति नै मेहनत अरू कोही उम्मेद्वार जिताउन गरे? त्यसैले चुनावमा सहयोग माग्न आउनेलाई किराँतीले भन्थे, तिमीहरू प्रचण्डका छोराछोरी होइनौ, आफ्नो बलबुतामा लड, सके जित, नसके हार। किराँतीलाई प्रकाश दाहालमा अलिकति राजनैतिक चरित्र भएको भए प्रचण्डले पहिला नै मन्त्री बनाइसक्ने थिए भन्ने लाग्छ। प्रचण्डको बुहारी नभएको भए बिना मगर मन्त्री हुन्थिन्? मेरो मनमा प्रश्न छ, किराँतीले भने। प्रचण्डका डाइहार्ड समर्थक मानिएका कमरेड साइलाको मनभित्र भने प्रचण्डबारे थुप्रै असन्तुष्टि र गुनासा रहेछन्। ओली प्रचण्ड मिलनपछि मात्र उनले मनका ती तितो मुखमा ल्याएर पोख्न थाले। एमाले माओवादी गठबन्धन घोषणा 16 असोज 2074देखि एमाले माओवादी एकता 3 जेठ 2075सम्म न माओवादीको कुनै औपचारिक बैठक बस्यो, न त कुनै लिखित निर्णय भयो। अनौपचारिक बैठक र मौखिक निर्णयमा यी महत्त्वपूर्ण काम भए। औपचारिक बैठक नराख्नुको पछाडि पार्टीमा फरक मत सतहमा आउन सक्छन् भन्ने प्रचण्डको बुझाइले काम गरे जस्तो देखिन्थ्यो। एमालेसँगको एकतापछि असन्तुष्ट माओवादीहरूले प्रचण्डमाथि थप 3 गम्भीर आरोप लगाए। पहिलो, शान्ति प्रक्रियापछि प्रचण्डले वैचारिक राजनैतिक स्कुलिङ चलाएनन्। नेता कार्यकर्तालाई विचारको क्षेत्रमा भुत्ते पारिदिए र यसले एमालेसँग एकताको आधार बनायो। प्रचण्डको मनमा धेरै अगाडिदेखि कुनै दिन पार्टी एमालेकरण गर्नुपर्छ भन्ने भावना रहेछ। दोस्रो, जनयुद्ध लडेका कार्यकर्ताको संस्थागत व्यवस्थापन गरिएन, उनीहरू लथालिङ्ग भए। फलतः माओवादी पार्टीभित्र क्रान्तिकारी धार कमजोर भयो। यसले पनि एमालेसँगको एकताको जग बसाल्यो। तेस्रो, पार्टी हैसियत प्रयोग गरी दोस्रो तेस्रो तहका नेताबाट आर्थिक स्रोत जुटाउने होडबाजी चल्यो। यसले माओवादीको नैतिक आधार कमजोर भयो। एमालेसँग एकताका लागि वातावरण बन्यो। किराँतीले ठोकुवा गरिदिए, वैचारिक, राजनैतिक, सांस्कृतिक र नैतिक हिसाबले त माओवादी पहिला नै एमालेकरण भइसकेको थियो। 3 जेठमा त सङ्गठनात्मक र प्राविधिक एकता मात्रै भएको हो। एमालेसँग एकीकरण नगरी माओवादीलाई पहिलो पार्टी बनाउन सजिलो छैन भन्ने नारायण काजीलाई गहिरोसँग लागेको रहेछ। उनले सिधा सिधा त भनेनन्, तर कथा सुनाए। 15 मङ्सिर 2072मा पार्टी केन्द्रीय कमिटिको बैठकमा नारायण काजीको कथा यस्तो थियो। भारतको महाराष्ट्रमा बैठक चलिरहेका बेला मोजा गनायो। त्यहाँका मुख्यमन्त्रीले कसको मोजा गनाएको हो, अलि अप्ठ्यारो नमानिकन मोजा फेरेर आउनुहोस् भने। बैठकमा सहभागी एकजना उठेर बाहिर गए र मोजा फेरेर आए। मोजा फेरेपछि पनि गनाउन छाडेन। मुख्यमन्त्रीले फेरि सोधे, अझै मोजा गनायो, तपाईँले मोजा फेर्नु भएन? मोजा फेरेर आउनेले जवाब दिए, मोजा त फेरेको हो, तर पुरानो मोजा गोजीमै छ। पुरानै ह्याङओभरबाट नउत्रिने हो भने नयाँ पार्टी बन्दैन भनेर नारायण काजीले